फाइनल साथीहरू एनपिएल आयो आयो, कस्तो नहोला, कस्तो स्टार खेलाडीहरू आउलान्, कुन कुन देशबाट आउलान्, कस्तो होला एनपिएल, हाम्रो चाहिँ ग्राउन्ड बन्यो, यस्तो बन्यो, उस्तो बन्यो भन्दा भन्दै साथीहरू अब एनपिएल सिद्धिन लाग्यो। एनपिएल सिजन 2बाट चारवटा टिम बाहिरिसके, Janakpur Bolt, Karnali X, Chitwan Rhinos, Pokhara Avenger, यी चारवटा टिम बाहिरिसके अब यो 2025 एनपिएल सिजन 2बाट। त्यसै गरी चारवटा टिम सुपर फोरमा गएका छन्, सुदूरपश्चिम रोयल, विराटनगर किङ, काठमाडौँ गोर्खा र लुम्बिनी लायन्स, हाम्रो रोहित पौडेल क्याप्टन जिन्दाबाद पनि पुगेका छन् है सुपर फोरमा। र एनपिएल सिजन 2मा चाहिँ 24-25वटा म्याच भइसके, अब जम्मा चारवटा म्याच बाँकी छन्। चारवटा म्याचमा त्यति मजा आउनेछ जति चाहिँ हामीहरूले 25-26वटा म्याचमा चाहिँ मजा लिएको थिएनौँ क्या। किनभने सुपर फोरमा आएका चार टिमहरूको लागि सबै म्याच इम्पोर्टेन्ट रहनेछन् र सबै चाहिँ टिमले फाइनल जित्न पर्नेछ। पहिलो सिजनमा सुदूरपश्चिम रोयलले फाइनल खेलेको थियो, फाइनल हारेर आएको छ। अहिले सुपर फोरमा क्वालिफायर भएको छ र सुदूरपश्चिमले जसरी पनि फाइनलमा गएर फाइनल जित्न पर्ने हुनेछ। यसको लागि 100% दिनेछ सुदूरपश्चिम रोयलले। सेकेन्ड नम्बरमा रहेको छ विराटनगर किङ। विराटनगर किङले पहिलो सिजनमा राम्रो पर्फर्मेन्स गर्न सकेको थिएन र दोस्रो सिजनमा चाहिँ विराटनगरको फ्रेन्चाइजी टिमको मालिकले चाहिँ एकदमै स्टार स्टार खेलाडीहरू ल्याएर चाहिँ जसरी पनि फाइनल जितेर ट्रफी चाहिँ विराटनगर किङले लान्छु, हामीले ल्याउनु पर्छ भन्ने हिसाबले चाहिँ करोडौँ खर्च गरेर चाहिँ विराटनगरले खेलाडीहरू भित्र्याएको छ। विराटनगरले ट्रफी जित्नकै लागि न्युजिल्यान्डका मार्टन गुप्टेल, साउथ अफ्रिकाका फाफ डुप्लेसी जस्तो प्लेयरहरू ल्याएको छ। उसलाई चाहिँ ट्रफी चाहिएर मात्रै हो। विराटनगरले सबैभन्दा बढी खर्च गरेको छ यो ट्रफीको लागि हो। फाफ डुप्लेसी जस्तो जो आइपिएलमा चाहिँ 8 वर्ष क्याप्टन्सी गरेर बसेको खेलाडीलाई चाहिँ विराटनगर किङले ल्याएको छ। यसको लागि होइन कि फाइनल सालमा गएर हार्नको लागि, फाइनल जित्नको लागि नै विराटनगर किङको मालिकले चाहिँ फाफ डुप्लेसी, मार्टन गुप्टेल जस्तो प्लेयरहरू ल्याएको। अर्को टिम रहेको छ लुम्बिनी लायन्स। लुम्बिनी लायन्समा हाम्रो रोहित पौडेल क्याप्टन छन्। क्याप्टनले पहिलो सिजनमा सहभागी मात्रै जनाएका थिए भने अहिले चाहिँ लुम्बिनी लायन्स पनि सुपर फोरमा आएको छ र लुम्बिनी लायन्सले जसरी पनि फाइनल खेल्नै पर्छ र फाइनल जित्नुपर्छ, किनभने हाम्रो रोहित पौडेल क्याप्टनको पनि सहभागी छ यसमा। क्याप्टन भएपछि केही न केही आफ्नो पनि एउटा हुन्छ नि त। र हाम्रो नेसनल क्रिकेट टिमका हिरो रोहित पौडेलले आफ्नो 100% दिएर लडेर यहाँसम्म आएका छन्। उसको सपना छ कि फाइनल जित्ने नभए नि फाइनल खेल्ने। रोहित पौडेलले पनि हत्तपत्त छाड्दैनन्, चाहे जुनसुकै टिम आओस्। त्यसै गरी अर्को टिम रहेको छ काठमाडौँ गोर्खा। काठमाडौँ गोर्खाले नर्मजाले गरी ठुल्ठुलो टिमलाई पनि बिस्तारै बिस्तारै हराउँदै हराउँदै सुपर फोरसम्म आएको। हाम्रो करण केसी भएको टिम, करण केसी क्याप्टन छन्, एकदम राम्रो पर्फर्मेन्स गर्दै आएका छन्। पहिलो सिजनमा नि काठमाडौँ गोर्खाको ठिकठाकै पर्फर्मेन्स थियो र अहिले पनि एकदमै राम्रो पर्फर्मेन्सबाट सुपर फोरमा आएका छन् करण केसी दाईको टिम। करण केसीले पनि हत्तपत्त छाड्दैनन्, किनभने टक्करको म्याच खेल्छन्। करण केसीको टिम पनि एकदमै तगडा छ, तगडा भएर नै यहाँ सुपर फोरसम्ममा आएको। सुपर फोरमा मात्रै नअड्केर फाइनल खेल्ने सपना करण दाईको छँदैछ। हाम्रो करण दाई एकदम स्टार हुन्। एनपिएल सिजन 1मा फाइनलमा हारेको सुदूरपश्चिम रोयल अहिले सुपर फोरमा गएको छ। क्वालिफायरमा कसरी हार्दो रहेछ, फाइनलमा कसरी हार्दो रहेछ सुदूरपश्चिम रोयलले हामी पनि हेरौँला न। दिपेन्द्र सिंह एरीले मात्रै कार जितेर भएन, दिपेन्द्र सिंह एरीको टिमले अहिले जसरी पनि फाइनल जित्नुपर्छ। विराटनगर किङले करोडौँ खर्च गरेर फाफ डुप्लेसी जस्तो, मार्टन गुप्टेल जस्तो प्लेयरहरू ल्याएको छ। यत्रो पैसा खर्च गरेको छ ट्रफीको लागि विराटनगर किङले। यो ट्रफी अर्कालाई कसरी दिँदो रहेछ विराटनगर किङले, कसरी चाहिँ हार्दो रहेछ। अर्को कुरा मार्टन गुप्टेल, फाफ डुप्लेसी जस्तो प्लेयर ल्याएर पनि फाइनल जित्न सकेन भने विराटनगर किङको मालिकले ल्याउँदैन, किनभने ट्रफीको लागि नै हो विराटनगर किङले यति खर्च गरेको भनेको। किनभने फाफ डुप्लेसी थोरै पैसामा आए जस्तो लाग्छ तपाईँलाई, मार्टन गुप्टेल थोरै पैसामा आए जस्तो लाग्छ तपाईँहरूलाई, धेरै नै पैसामा ल्याएको छ। त्यसै गरी काठमाडौँ गोर्खा, काठमाडौँ गोर्खाले सबैले हेपेका थिए हाम्रो करण केसीलाई। करण केसी दाईको क्याप्टन्सीको कारणले आज सुपर फोरमा ल्याएका छन्। करण केसी दाईको कारणले एकदमै राम्रो क्याप्टन्सी हाम्रो सोमपाल कामी दाईको जस्तो होइन, झगडा गर्ने लात्ताले पर्दछ त च्यात। सोमपाल कामीको रिसले गर्दाखेरि सोमपाल कामीको टिम सुपर फोरमा नै आउन सकेन, तर करण केसीको क्याप्टन्सी, करण केसीको पर्फर्मेन्स, करण केसीको सबै थोकले गर्दा सुपर फोरमा आएको छ। करण केसी दाईले पनि त्यत्तिकै ट्रफी अर्काको हातमा दिँदैनन्। करण केसीले नि जसरी पनि ट्रफी आफ्नो हातमा ल्याउने शक्ति देखाउँछन् हाम्रो करण केसी दाईले। यो 100मा 100% स्योर छु म। त्यसै गरी लुम्बिनी लायन्स, पहिलो सिजनमा लुम्बिनी लायन्स सहभागी मात्रै भएको थियो, कुनै पनि सुपर फोर सोर केही पनि आएको थिएन, सहभागी मात्रै भएको थियो। एउटा कि दुईवटा म्याच जितेको थियो लुम्बिनी लायन्सले। लुम्बिनी लायन्समा हाम्रो नेसनल क्रिकेट टिमको हिरो रोहित पौडेल हुनुहुन्छ। रोहित पौडेल भएको टिम पहिलो सिजनमा सहभागी मात्रै भएको थियो, दोस्रो सिजनमा रोही कराई लडी बढी गरेर अहिले सुपर फोरमा आएको छ। अब रोहित पौडेल जस्तो क्याप्टन जस्तोको टिमले चाहिँ सुपर फोरमा आएपछि हार्ने कुरा त हुँदै हुँदैन। रोहित पौडेलले हेरौँला न हामी पनि, रोहित पौडेलले क्याप्टन बनेर चाहिँ 2026 T20 खेल्नको लागि जाँदैछन्। रोहित पौडेलले सुपर फोरमा आएपछि ट्रफी अर्कालाई कसरी दिन जाँदा रहेछन्। अब जम्मा चारवटा म्याचहरू बाँकी छन्। चारवटा म्याचहरू जित्नको लागि मात्रै नभएर पैसाको लागि पनि टिमहरूले चाहिँ एकदमै लड्ने छन्। कतिवटा टाउको फुटिने हुन्, कतिवटाको हात भाँचिने हुन्, कतिवटा के हुने। मार्टन गुप्टेल त अस्ति नै 3 दिन दुईवटा म्याचमा बसेका हुन् क्यारे मार्टन गुप्टेलको हातमा चोट लाएर। सुपर फोरमा आएका चार टिमहरू चाहिँ आफूले 100% दिएर सबै टिमहरू मिलेर चाहिँ एकदमै फाइट गर्नेछन्, एकदमै मन दिमागदेखि नै खेल्नेछन् र को कसले टाउको साउको फुटाइदिने हुन्, के के हुने हो भन्ने कुरा थाहा छैन। किनभनेदेखि यो म्याच भनेको जित्नको लागि मात्र नभएर पैसाको लागि पनि हो। पैसाको लागि पनि किन हो भनेर भन्नुहुन्छ नि, यसमा ट्रफी मात्रै छैन, ट्रफी सँगसँगै पैसा पनि छ। 1 करोड 10 लाख रुपियाँ चाहिँ क्यान बोर्डले यिनीहरूलाई पैसा दिन्छ जसले फाइनल जित्छ। पैसाको पनि कुरा आउँछ कि जसले एनपिएल फाइनल जित्छ उसले ट्रफी पनि पाउँछ, इज्जत पनि पाउँछ, अरू अरू लिगमा पनि खेल्न पाउँछ, नाम पनि कमाउँछ, पैसा पनि पाउँछ। फाइनल जित्नेलाई 1 करोड 10 लाख रुपियाँ क्यान बोर्डले दिनेवाला छ। त्यसै गरी जसले फाइनल खेल्छ उसलाई 50 लाख रुपियाँ दिनेछ क्यान बोर्डले भनेपछि पैसै पैसा छ कि जति जित्न सक्यो त्यति पैसै पैसा। जसले फाइनल जित्यो यिनीहरूलाई 1 करोड 10 लाख भनेको थोरै पैसा होइन। त्यही भएर पैसाको लागि भए पनि यिनीहरू मजाले लड्छन् र हेर्न लायक म्याचहरू हुनेछन्। अब म्याच एनपिएल भनेको यही बाँकी चारवटा म्याच छन्, यिनै चारवटा म्याचमा एनपिएलको सबै मजाहरू आउनेछ क्या। यही हो मजा भनेको यहीँ आउँछ चारवटा म्याचमा। जति चाहिँ हामीहरूले 26वटा म्याचमा देख्न पाएनौँ त्यो मजा चाहिँ हामीहरूले चारवटा म्याचमा देख्न पाउनेछौँ।